प्रेयर, प्योरिटी एन्ड चोइस है। एकदम यो नोट तपाईँलाई काम लाग्छ पछिको दिनहरूमा आउँदो पुस्तालाई सिकाउनको लागि अनि आफै सिक्नको लागि काम लाग्छ। त्यसले गर्दा यो टपिकलाई लेख्नु होला, प्रेयर, प्योरिटी एन्ड चोइस है। नेपालीमा हो भने प्रार्थना, शुद्धता अनि छनौट है त। प्रार्थना, शुद्धता अनि छनौट। हामीले एउटा जर्नीलाई कम्प्लिट गरिराखेका छौँ। त्यो जर्नीमा हाम्रो मेन कुरा के हो भने हाम्रो परमेश्वरले प्रार्थना सुन्नुहुन्छ अनि हाम्रो परमेश्वर प्रार्थनाको उत्तर दिनु मन पराउनु हुने परमेश्वर हुनुहुन्छ। अनि उहाँले हामीले बोलेको अधिकारलाई पनि उहाँले घट्न दिनुहुन्छ। तर प्रार्थना र अधिकारले हाम्रो जीवनमा केलाई माग्छ, डिमान्ड केलाई गर्छ? प्रार्थना र अधिकारले काम गर्नु हो भने हाम्रो जीवन के हुनु पर्यो? हजुर, शुद्ध हुनु पर्यो। त्यो कुरा हो। तर आज बिहान हामी के सिक्दैछौँ, मेबी दुईवटा एपिसोडमा भने, आज र भोलिमा। अस्ति हामीले हेऱ्यौँ शुद्ध गर्ने काम पनि वास्तवमा कसले गर्नुहुन्छ? शुद्ध बनाउने काम कसले गर्नुहुन्छ? शुद्धता कसको काम हो? परमेश्वरले नै गर्नु। उहाँसँग त्यसको लागि एजेन्टहरू छ, एजेन्सी छ। के के छ? उहाँको आफ्नै पुत्रको रगत छ, उहाँको आफ्नै वचन छ, अरू के छ? पवित्र आत्माको आगो छ, अनि हजुर अर्को के छ? धोबीको साबुन भनेर मलाकी 3:2 भनियो, हैन? अर्कोतिर हामीले के पनि सिक्यौँ भने हामी हाम्रो बोली वचनले नै के हुन्छौँ? कि त शुद्ध हुन्छौँ कि त अशुद्ध हुन्छौँ। र आज बिहान हामी के गर्दैछौँ भने भलै परमेश्वर हामीलाई शुद्ध गर्न चाहनुहुन्छ, सफा राख्न चाहनुहुन्छ, तर जबसम्म हामीले आफैलाई सफा बस्ने चोइस गर्दैनौँ, हामी आफैले आफूलाई अनडिफाइल्ड राख्ने है ट्राई गर्दैनौँ। एउटा कुरा के बुझ्नु पर्यो भने मात्र दानियलको जीवनबाट मात्रै हेर्दै गर्दा पनि हामी आज पनि फेरि दानियलको एउटा खण्डलाई हेर्न लागेको। त्योभन्दा पहिला भजन सङ्ग्रह 119 को 101 हाम्रो नेपाली बाइबलबाट पढेर सुनौ पहिला। भजन सङ्ग्रह 119 को 101, छिटो।
तपाईँको वचन पालन गरौँ भनेर मैले आफ्नो खुट्टालाई हरेक खराब चालबाट रोकेको छु।
सबैले भन्नुहोस् ल, चोइस मेरो हो भन्नुहोस् त। चोइस कसको रहेछ? हजुर, आफ्नो आफ्नो भन्नुहोस् न। छनौट कसको रहेछ? आफ्नो। भन्न तपाईँले म्युट राख्नुहोस् ल एकछिन। ओके। भजन सङ्ग्रह 119 को 101 है त। फेरि पढ्नुहोस् त रोमन।
तपाईँको वचन पालन गरौँ भनेर मैले आफ्ना खुट्टालाई हरेक खराब चालबाट रोकेको छु।
ओके, तपाईँको वचन के गरौँ भनेर? पालन गरौँ भनेर। निरसको बाइबलमा के लेखेछ? 101। Yeah.
I have restrained my feet from every evil way that
A okay, I have restrained my feet, अलग गरेको छु, from every evil way that I may keep your word.
evil.
तपाईँको वचन पालन गरौँ भनेर कसले? कसले? हेलो, तपाईँ यो गाउँमा हुनुहुन्छ? कसले खुट्टालाई अलग गरेको छ? कसले? मैले। परमेश्वरले हाम्रो खुट्टालाई नराम्रो बाटोबाट उहाँले अलग गर्नुहुन्न, त्यो निर्णय मेरो हुनुपर्छ। जबसम्म म नराम्रो काम गर्दिनँ, नराम्रो कुरो खाँदिनँ, नराम्रो बाटो हिँड्दिनँ भन्ने निर्णय हामी गर्दैनौँ, परमेश्वरले त्यतिकै साबुन पटाएर सफा गर्नुहुन्न हामीलाई। हजुर, यहाँ पनि बुझ्नुपर्ने कुरा त्यही भएर म तिमीलाई के भन्छु, बाइबल एक्सप्लेन्स बाइबल।
बाइबलको एक भाग बुझेर परमेश्वरले मेरो प्रार्थनाको सबै उत्तर दिनुहुन्छ मात्रै भनेर बुझ्नु हुँदैन। उहाँले अधर्मीको प्रार्थना सुन्नुहुन्न भनेको छ। That's why. अब एउटा खण्डलाई फेरि पढौँ हामी, दानियल 1 अध्यायको 8 र 9। दानियल 1 अध्यायको 8 र 9 आमाले पढिदिनुहोस् त।
तर राजाले तिनीहरूलाई दिनु भनी अह्राएका भोजन र दाखमद्य खाएर आफूलाई अशुद्ध नपार्ने दानियलले निश्चय गरे। यसैले आफूलाई अशुद्ध हुन नदिनुहोस् भनी नपुंसकहरूका प्रधानलाई तिनले बिन्ती गरे। औ परमेश्वरले नपुंसकहरूका प्रधानको मनमा दानियलप्रति करुणा र दया भरिदिनुभयो।
बस, निर्णय कसको थियो? निर्णय कसको थियो? छनौट कसको थियो? नराम्रो थियो, खाना नराम्रो थियो, वातावरण नराम्रो थियो, वरिपरि त्यो देशमा मूर्ति पुज्थ्यो, कन्डिसन ठिक थिएन, प्रेसर थियो चारपट्टिबाट। आज हाम्रो पनि त्यस्तै हुन्छ नि, साथीभाइले प्रेसर गर्छ खान, हिँड्न, होइन अल्बर्ट, होइन? तर त्यो बिचमा यदि दानियल जस्तो उसले भनेको छ, म आफूलाई के भनेको छ, राजाको भोजन र मद्य खाएर आफूलाई अशुद्ध नपार्ने निश्चय गरेकोले, छनौट गरेकोले के भयो?
शुद्ध नपार्ने निश्चय गरे।
रिजल्ट के भयो?
परमेश्वर
9मा पढ्नुहोस् त, के छ रिजल्ट? के भयो त्यसको रिजल्ट?
नपुंसकहरूको प्रधानको मनमा दया र करुणा
दया र करुणा भरिदिनु भयो।
भरिदिनु।
हेर्नुहोस् त, ईश्वरहीन मान्छे, परमेश्वरलाई नचिन्ने व्यक्तिहरूको हृदयमा पनि दानियलप्रति दया र करुणाले भरिदिनु भयो। फेभर आउँछ हाम्रो जीवनमा। अङ्ग्रेजी बाइबलले Now God had brought Daniel into the favor and goodwill of the chief of the eunuch भनेको छ। युनक भनेको के हो? युनक भनेको नपुंसक है, उसलाई नानी नै नहुने बनाएको हुन्छ। अनि त्यसपछि गएर दानियलले छानेको चोइसको कारणले गर्दा उसलाई एउटा आदरको भाँडो बनाइयो सारा देशमा। यहाँ बुझ्नुपर्ने एउटा कुरा, जवान पुस्ता, अशुद्ध नबनाउने, आफूलाई अशुद्ध नबनाउने निर्णय परमेश्वरको थियो कि दानियलको थियो? दानियलको। God did not choose that way. परमेश्वरले त्यो छान्नु भएको होइन। दानियलले त्यो आफूलाई अशुद्ध नबनाउने कुरा छान्दा पनि हुन्थ्यो, नछान्दा पनि हुन्थ्यो। तर दानियलले शुद्ध हुने निर्णय गर्यो। रिजल्ट आफ्टर रिजल्ट उसको जीवनमा सफलता सबै कुरा देखा पर्यो। सो शत्रुले हामीलाई सकेसम्म अशुद्ध राख्ने, हाम्रो बोली वचन यस्तो घटनाहरू घटाइदिन्छ कि मुखबाट हामी के गरी पठाउँछौँ? अशुद्ध बोली बोली। यो शत्रुको चाल हो, चिन्नुपर्छ हामीले। हाम्रो बुलावट, अस्ति मैले भने हाम्रो बुलावटलाई केले छोपिदिनलाई? कालो बादलले छोपिदिनलाई, हामीभित्र भएको ज्योतिलाई बाहिर फुट्न नदिनलाई सिचुएसनहरू क्रिएट गरिदिन्छ, अशुद्ध बनाउने। हामीले चिन्नुपर्छ यो कुरोलाई। स्पिरिचुअली सेन्सिटिभ मान्छेले चिन्नुपर्छ, मलाई शत्रुले अशुद्ध बनाउन खोज्दैछ यो काममा इन्भल्भ गराएर। अनि त्यति बेला परमेश्वरले तपाईँलाई हेल्प गर्नुहुन्छ, तर निर्णय तपाईँको हुनु पर्यो। एकचोटि पहिलो तिमोथी, दोस्रो तिमोथी 2:21 हेरौँ न, जसले छिट्टो पाउनुहुन्छ पढ्नुहोस् त। दोस्रो तिमोथी 2:21, सेकेन्ड तिमोथी 2:21।
जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। यो मोबाइल एपबाट पढेको जस्तो लाग्यो, हाम्रो बाइबलबाट पढ्नुहोस् त। निरेश इङ्ग्लिसमा पढ त।
Therefore, if anyone
okay, therefore एउटा सानो शब्द छ इङ्ग्लिसमा, नेपालीमा पनि सानो शब्द छ। यसकारण के छ? देयरफोर पछि के छ नेरी? If. नेपालीमा के छ? यदि। यदि यदि आफैले आफूलाई के गर्यो भने शुद्ध पार्ने, पढ्नुहोस् त के भनेको छ, पढ्नुहोस् त फेरि। यसकारण
यदि कुनै मानिस यी कुराबाट आफूलाई शुद्ध राख्छ भने,
यदि अशुद्ध कुराबाट यदि कुनै मान्छेले आफूलाई के राख्छ, शुद्ध राख्छ भने रिजल्ट के हुन्छ? के हुन्छ?
त्यो सबै असल काममा तयार रहेको,
असल काममा तयार रहेको,
मालिकको प्रयोगको निम्ति
मालिकले प्रयोग गर्न मिल्ने गरी, आमामाम रेस्पेक्टै रेस्पेक्ट, आमामाम चोखाइ राखेको के जस्तो, भाँडो जस्तो उपयोगी हुन्छ।
आदरको योग्य, चोखाइराखेको भाँडो।
परमेश्वरले हामीलाई चलाउनु हो भने हामीले आफूलाई शुद्ध राख्नुपर्छ। अनि म फेरि पनि भन्छु, मजाको कुरा, हामी बोलीले शुद्ध हुन्छौँ, बोलीले अशुद्ध हुन्छौँ। जति धेरै प्रार्थना गर्यो, यसलाई यसरी पनि बुझौँ, जति धेरै हामी प्रार्थनामा समय बिताउँछौँ, प्रार्थनामा हामी छाडा बोल्छौँ, प्रार्थना गर्दा छाडा बोल्छौँ, हजुर सराप्छौँ कि कोही हुनुहुन्छ प्रार्थनामा यीशु प्रभुको नाममा म त्यसलाई सराप हुन्छ, छाडा आउँछ त्यति बेला? आउँदैन। प्रार्थनामा जीवन आउँछ नि। The more we spend time in prayer, जति धेरै प्रार्थनामा समय बिताउँछौँ, वास्तवमा हाम्रो जीवनमा शुद्धताको वृद्धि भइराखेको हुन्छ। कुरा त त्यही हो। फेरि कुरा त फेरि के हो भने प्रार्थना, शुद्धता अनि आफ्नो निर्णयमा हामीले हेर्दै गर्दा कुरा त सबैले भन्नुहोस् त, कुरा त भन्नुहोस् त, प्रार्थना हो। इसाई जीवन प्रार्थना र वचन अध्ययन छैन भने के पनि छैन। त्यस कारणले गर्दा हाम्रो घरमा एउटा नियम छ, बेलुका 9:30 भएपछि फोन के गर्नुपर्ने हुन्छ? बन्द गर्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। सुन्दै गर्दा अलिकति अप्ठ्यारो सुन्छ होला, तर प्रेयर गर्न सकिएन र प्रभुको वचनमा समय दिन सकिएन भने याद गर्नुपर्ने कुरा, अब म एउटा स्ट्रङ कुरा भन्दैछु। सानो शब्द छ इफ भन्ने शब्द, IF if, small word, तर यदि, यदि भन्नुहोस् त, तपाईँलाई याद छ? यदि हामीले आफूलाई अशुद्ध राख्ने, सरी, यदि हामीले आफूलाई शुद्ध राख्ने निर्णय गर्यौँ भने नि, क्लिन राख्ने, क्लिन भन्ने शब्द ड्रग्समा पनि युज हुन्छ, म क्लिन छु। सेक्सको कुरामा पनि युज हुन्छ, म क्लिन छु। रुपियाँ पैसाको एउटा के भन्नु गलत प्रयोगमा पनि, सबैमा युज हुन्छ। खास गरिकन मैले भन्छु, तपाईँ ड्रग्स खानुहुन्न, तपाईँ रुपियाँ पैसामा क्लिन हुनुहुन्छ कारोबारमा, होइन? तपाईँ अरू के भने मैले व्यभिचारमा हुनुहुन्न, भेरी गुड। तर तपाईँलाई अशुद्ध बनाउने के हो? सबैमा के हो? बोली वचन। सराप्ने वातावरण क्रिएट गरिदिन्छ तपाईँलाई, रिसाउने वातावरण क्रिएट गरिदिन्छ शत्रुले। तर यदि मजाले भन्नुहोस् न, यदि भन्नुहोस् त, इफ भन्नुहोस् त, तपाईँलाई याद छ? यदि तपाईँले आफूलाई, if you decide, you choose not to defile yourself, आफैले आफैलाई म अशुद्ध बनाउँदिनँ भन्ने निर्णय गर्नुहुन्छ भने तपाईँको जीवनमा एउटा शक्तिशाली वर्ड आउँछ, सिम्पल वर्ड हो त्यो, NO, no. मैले मेरो नोटमा नि if and no go together भनेर लेखेको छु। यदि स्ट्रङली निर्णय चाहिँ गर्यो भने तपाईँले कुनै पनि कुरालाई नो भन्न सक्नुहुन्छ, व्यभिचारलाई नो भन्न सक्नुहुन्छ, रिसलाई नो भन्न सक्नुहुन्छ। नभए तपाईँलाई अलिकति रिस उठायो के, अनि तपाईँलाई भन्यो त्यो रिस उठाउनेहरू तपाईँको शत्रु हुँदैन। लिसन पिपल, तपाईँलाई रिस उठाएर नराम्रो बोल्न लगाउने तपाईँको शत्रु टाढोको मान्छे हुँदैन। को हुन्छ भन्नुहोस् त? तपाईँसँगै सुत्ने बुढी, तपाईँसँगै सुत्ने बुढा या साथी या दिदी या दाजु या जो पनि हुन्छ। तपाईँलाई जाँडक्सी खुवाउन लाग्ने मान्छे, खुवाउने मान्छे, ड्रग्स खुवाउने मान्छे अमेरिकाबाट आउँदैन। कहाँ हुन्छ त्यो? आफ्नै वरिपरिको भट्टु केटाहरू हुन्छ, साथीहरू हुन्छ। तपाईँलाई नेगेटिभ बोल्न लाउने शत्रुले कहिलेकाहीँ तपाईँकै बुढालाई प्रयोग गर्छ, तपाईँकै बुढीलाई। त्यति बेला डिसिप्लिन गर्नुपर्छ हामीले, होइन म किनभने भनेको छु यदि शब्द के अरे, मैले आफूलाई कन्ट्रोल गरेँ भने मैले कुरालाई के भन्न सक्छु? नो भन्न सक्छु। संसारले के भन्दैछ? नाइ नभन्नु ल भन्दैछ नि, हामी चाहिँ नाइ भन्नु ल भन्दैछौँ, पापलाई नाइ भन्नु ल। अहिले हामी एकजना छोरीको विषय लिएर अत्यन्तै चिन्तित भइराखेको छौँ।
अत्यन्तै चिन्तित। राम्रो छोरी प्रभुमा, प्रभुको आवाज सुन्ने छोरी है, तर उसको मलाई एकजना होइन, यति बेला प्रभुले दुईजना देखाउँदै हुनुहुन्छ आत्मामा। अनि त्यो छोरीहरू हामीसँगै सम्बन्धित छोरीहरू को भन्दिनँ म, दुईटा छोरी मलाई प्रभुले भन्दै हुनुहुन्छ। एकदम चिन्तित छौँ। उनीहरूको जीवन राम्रो छ प्रभुमा, बाबुआमा प्रभुमा धेरै राम्रो छ, तर छोरीहरूले गलत सम्बन्धलाई छानेको छ। They are opting for the wrong boyfriend. अनि यदि त्यो बोयफ्रेन्ड हस्बेन्डमा कन्भर्ट गर्यो भने उनीहरूको लाइफ बर्बाद हुन्छ। बोयफ्रेन्डसम्म ठिकै होला अब, तर उनीहरूले त्यो बोयफ्रेन्डलाई हस्बेन्ड बनाउनु हुँदैन। बोयफ्रेन्ड पनि ठिक त होइन, तर अब उनीहरूको लागि ठिकै होला अहिले। अब उनीहरूको लागि हामीले के प्रार्थना गर्ने? यति बेला हामीले यो तिम्रो सम्बन्ध ठिक छैन भन्यो भने हामी नराम्रो हुन्छौँ। तर प्रार्थना यो हो, हामी यो प्रार्थना गर्छौँ त्यो दुईटा छोरीको लागि। अहिले म उनीहरूको नाम डिस्क्लोज गर्दिनँ, तर उसले आफैले अहिलेको शब्दअनुसार कुन्दी कुन्दी हजुर, यदि ऊ आफैले होइन यो केटा गलत हो, म योसँग बिहा गर्दिनँ भन्ने सोच्यो भने उसले त्यो सम्बन्धलाई के भन्न सक्छ? संसारको सानो शब्द तर भेरी पावरफुल शब्द, N O no, N O no, N O no, no भन्नु सक्छ उसले। तर यदि उसले नो भन्नु सकेन भने नि, नोको ठाउँमा उसले यस भनिदियो भने हामी सेवकलाई पनि टेम्पटेसन हुन्छ। हिजो हामी एउटा मिटिङमा थियौँ, जुन प्रभुको दाससँग थियौँ म, उहाँ सिनियर मान्छे, 54 वर्ष पुगेको प्रभुको दास, 14-15 वर्षको उमेरमा प्रभुलाई ग्रहण गरेको मान्छे रहेछ। कुजे भएको मान्छेलाई मिराकुलसली प्रभुले हिल गर्नुभएको मान्छे। उहाँले एकजनालाई भन्दै हुनुहुन्थ्यो त्यहाँनिर, ए पास्टर भाइ, कतिवटा मिटिङलाई त नो भन न, कतिवटा अर्गनाइजेसनको कामलाई त नो भन न, कहाँ चारपट्टि कुदिबसेको, आफ्नो काममा फोकस गरेर। मैले जे भन्थेँ एलिन छक्कै पऱ्यो। उसले एलिनले भन्दै थियो, तपाईँ जस्तै मान्छे रहेछ यो संसारमा अर्को भन्दै थियो। हो त, पुड्को पुड्को मान्छे, तर आगो। नो भन न, नो भन न कति त। हिजो अस्ति मैले भने नि, मलाई एउटा ठुलो अर्गनाइजेसनको, स्टेट लेभलको अर्गनाइजेसनको नाम्चीको प्रेसिडेन्ट हुने अफर आयो। मैले धेरै सोच विचार र सरसल्लाह गरेर के भन्न सकेँ भने अहिलेलाई नो, म अहिलेलाई फ्यामको डाइरेक्टर हुँ, म त्यसैमा बस्छु। म बेथेल एकाडेमीको डाइरेक्टर हुँ, म त्यसैमा बस्छु। म अपोस्टोलिक कम्युनिटीको डाइरेक्टर हुँ, म त्यसैमा बस्छु। मैले नो भन्नुपर्छ। व्यभिचारलाई त भन्नै पर्छ, अशुद्ध बोलीलाई त भन्नै पर्छ, तर हामी लिडरलाई अर्कै प्रकारको टेम्प्ट हुन्छ नो भन्नको लागि। सबले बोलाउँछ, सर हजुर यहाँ पनि आइदिनु पऱ्यो। त्यो आजभोलि त म त स्पिकर हुन पनि कति ठाउँमा नो भन्दैछु, प्रार्थना गरेकै हुँदैन, तयार गरेकै हुँदैन। हाम्रो नाम र इन्फ्लुएन्स मात्रै प्रयोग गरेर उनीहरू हिरो बन्न चाहिरहेको हुन्छ। म भन्छु नो, आउँदिनँ म सरी। त्यस कारणले गर्दा आज हाम्रो प्रार्थना यो होस्, प्रभु म जीवनको गलत कुराहरूलाई के भन्न सकौँ? नो। किनभने यदि भन्नुहोस् त मैले नो भन्न सकेँ भने मेरो जीवनमा आदर, सम्मान, सफलता सबै माथिबाट आउँछ। Let's pray. प्रभुलाई धन्यवाद दिउँ यो वचनको लागि।